Hello guys, welcome back to Sugen Zone. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै। र आज चाहिँ बुद्ध पूर्णिमा, हामी चाहिँ अब गाउँदेखि चाहिँ अलिकति बाहिर है, अब टाउन अब कालेबुङ बजार, कालेबुङ गइरहेको छ। अब दाजु र म चाहिँ अब आफ्नो गाउँमा पनि छ बुद्ध, ठुलो मनाउँदैछ र मलाई पनि उतै अब गाउँमै बस्नु मन थियो र पनि मामा मेरो अब आफ्नै मामा चाहिँ अब माथि कालेबुङ लामा पर्छ। अब त्यस कारण चाहिँ मामा चाहिँ जसरी पनि आउनु, आएन भने चाहिँ फेरि अब भनेपछि त्यस्तै हुन्छ भनेछ, जसरी पनि आउनु, पोहोर पनि आएन भन्दै थियो। अन्त त्यस कारण चाहिँ योपालि चाहिँ जसरी पनि आउनु भनेको थियो, त्यस कारण चाहिँ आज चाहिँ हिँडिदिएको। अब यसो बजार सजार पनि जानुपर्छ, कपाल सपाल पनि काट्नु, एकदम बुद्ध पूर्णिमा जाने हो, राम्रोसँग यसो पेसे गर्ने हो, त्यहाँबाट त्यतिकै यसो दिदीहरूकोमा एकछिन बजारहरू घुमेर आउने हो। आज चाहिँ त्यतिकै अब किन त्यतिकै जानु भनेर चाहिँ सानो भ्लग बनाउँदै हिँडेको। ल त गाइस, अब बाटोमा भेट्ने।
पानी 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 पानी, अलिक सिधा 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 सिधा।
अन्त हामी 10 माइल पनि आइपुगेको छैन, यति साह्रो जाम हुन थाल्यो अहिले। आज बुद्ध पूर्णिमाले गर्दा चाहिँ हेभी नै जाम छ, देख्नुभयो होला तपाईँहरूले मान्छेहरू। र यहाँ 10 माइलमा चाहिँ एकदम धुप मात्रै गन्ध आइदिँदैछ। हामी चाहिँ एकदम गुम्बा पुगिदिएको। यो चाहिँ कहाँ 10 माइल रहेछ गुम्बा, 10 माइल गुम्बा। 10 माइल पनि होइन त, 11 माइल हो कि 12 माइल गुम्बा, लेप्चा गुम्बा। यसरी बडो ब्रो, मेरो बाइक यहाँ बद्यो नि हौ, अन्त बद्दिँदैछ अब यो नबजी मार्नु हुँदैन नि त। एकछिन बस्नु। देख्नुभयो तपाईँले, यो हुनु चाहिँ मलाई यो के हो भनेर थाहा चाहिँ छैन, तर यहाँभित्र चाहिँ मूर्ति, बुद्ध भगवान्को मूर्ति हुन्छ है, मूर्ति हुन्छ। त्यसमा चाहिँ वरिपरि चाहिँ यस्तै बोकेको हुन्छ। यो बोकेको ठाउँमा चाहिँ सबैजनाले चाहिँ खादा चाहिँ अब आफ्नो हुन्छ नि, अब तपाईँहरूको अब के इच्छा छ, त्यस्तो अब भाकलहरू छ, त्यस्तोहरू चाहिँ गर्दै यसमा बाँध्नुपर्छ है। अब तपाईँहरूले खाता छ भने चाहिँ यसमा बाँध्दै गर्नु सक्नुहुन्छ। तर बुद्ध जयन्ती भनेको चाहिँ वर्षमा एकैताल आउँछ, त्यस कारण चाहिँ अब जति पनि मान्छेहरू चाहिँ पुरा नै हेभीभन्दा पनि हेभी नै भेला हुन्छ है। त्यस कारण चाहिँ अब आफ्नो भगवान् वर्षमा एकैताल त आउँछ, त्यस कारण चाहिँ जति पनि छ मान्छेहरू सबै अब आफ्नो भगवान्प्रति चाहिँ आउँछ मान्छेहरू चाहिँ। देख्नुभयो होला तपाईँले, यो खदा देख्नुहुँदैछ नि, यो खदा चाहिँ मान्छेहरूले चाहिँ बाटो बाटोमा, यो चाहिँ बजार, कालेबुङ बजार घुमाएर आएको है। यो खदा चाहिँ बजारको मान्छेहरूले चाहिँ बाँधेको यो चाहिँ। देख्नुहुँदैछ तपाईँहरू, अब यहाँ आन्टी देख्नुहुँदैछ, मुनिबाट जाँदैछ नि। यो मुनिबाट गयो भने चाहिँ अब धेरै पापहरू काटिन्छ भन्छ है। अब हाम्रो बुद्धिस्टको उयसमा चाहिँ अब है, जति पनि छ यहाँ मुनिबाट चाहिँ जानुपर्छ। यो देख्नुहुँदैछ नि तपाईँले मूर्ति, यो मूर्तिमा चाहिँ मेरो विचारमा चाहिँ गोल्ड, आधी चाहिँ गोल्डको हुन्छ, त्यस कारण चाहिँ पुलिसहरूले चाहिँ एकदम गार्डमै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
यो चाहिँ गुम्बा चाहिँ एकदम भर्खर नयाँ नयाँ बनाएको, एकदम योपालि ओपनिङ भएको रहेछ, त्यस कारण चाहिँ राम्रोसँग कम्प्लिट चाहिँ भएको रहेनछ।
तपाईँहरूले यो आन्टीहरू देख्नुहुँदैछ होला, यो आन्टी बोजूहरू जति पनि छ, अब बाजे बोजूहरूले चाहिँ यस्तो बोक्यो भने चाहिँ धेरै पाप काटिन्छ भन्छ है। अब यो चाहिँ अब बुद्धिस्टको चाहिँ अब वर्षमा एकैताल आउँछ है बुद्ध जयन्ती, त्यस कारण चाहिँ यो अब पुस्तकहरू चाहिँ जति पनि छ, अब जति पनि छ सबै अब यो अघि तपाईँहरूले लानु देख्नुभयो नि त्यो झन्डा, त्योसँग सँगै पुस्तकहरू चाहिँ बजार, होल बजार चाहिँ डुलाउँछ, पाप काटिन्छ भन्छ है। त्यस कारण।
कति रिसेन्टली दिएको? खामरी। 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 नानी बोकिदिएको। ए कान्छा, यहाँ, यहाँ, कान्छा, कान्छा। ओ माने पेमे, ओ माने पेमे, ओ माने पेमे। दियोस् भाइ, दियोस् भाइ, दियोस् भाइ, के हो भाइ? अनुहार नलुका न, अनुहार नलुका न भाइ, के हो?
संसारी माया विचित्र, मरेर के पो लान्छ र? नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
तपाईँहरूले यो देख्नुहुँदैछ होला, यो चाहिँ लामा मेमेहरूले चाहिँ आफ्नै हातले बनाएको यो चाहिँ।
देख्दैन होला नि त।
यो चाहिँ अब नयाँ मन्दिर भएर चाहिँ अब भर्खर भर्खर स्ट्याचुहरू चाहिँ ल्याएको रहेछ या बनाएको थाहा भएन त्यो चाहिँ। तर अब कलर लाउनु चाहिँ बाँकी रहेछ। हुनु चाहिँ अब यो यही पालि फर्स्ट टाइम बुद्ध जयन्ती चाहिँ मनाएको यो गुम्बामा चाहिँ। फर्स्ट त्यही भएर चाहिँ मलाई मामाहरूले बोलाएको, त्यसै कारण आएको।
हँ?
यो जुन चाहिँ बनाएको छ नि, त्यो चाहिँ सबै मेमेहरूले यो यिनीहरू सबै हातले, आफ्नै हातले बनाएको है। यो चाहिँ डाल्डा र कलरले गर्दा मात्रै बनाएको। तपाईँहरू जुनै गुम्बामा गयो भने चाहिँ यस्तो चाहिँ देख्छै देख्छ, तपाईँले भेट्छै भेट्छ। अब चाहिँ खाना खोलिएको रहेछ है। जति पनि अघि त्यो पुस्तकहरू बोक्नेहरू भयो, लामा मेमेहरू भयो, जति पनि भयो, उनीहरू चाहिँ अब एकदम सबै अब खाना भइसकेर चाहिँ अब वोङ थाप्छ। वोङ भनेको चाहिँ अब गुम्बैबाट दिन्छ, सुन्तीहरू भयो, के केहरू दिन्छ।
ल, हामी चाहिँ कता? हामी चाहिँ कता? टोइलेट हो कि के हो? टोइलेट हो कि के हो?
दिराङमा छ नि भित्र भरे कस्तो कस्तो मान्छेहरू आउँछ, उनीहरू यही सुतिरहेको हुन्छ।
पनिसमेन्ट दिएको जस्तो हुन्छ नि, कहाँ हो?
के को पनिसमेन्ट?
ल त अब हामी पनि खानाको लाइनमा बस्यो। अब हामी चाहिँ खानासाना खाएर हामी चाहिँ लाग्ने, अब घर जाने, हामी चाहिँ ढिलो भइसक्यो, यहीँ 3 बज्नु आँटिसक्यो। ल त गाइस, अब आजको लागि यति नै। अब नेक्स्ट भ्लगमा भेट्ने हो। त्यति बेलाको लागि बाई।